नमस्कार, स्वागत छ विद्यार्थी युट्युब च्यानलमा। आज म क्लास 10 को सी म्याथको रेडिकल एन्ड सर्डको दोस्रो पार्ट लिएर उपस्थित भएको छु, सर्डहरूको सरलीकरण, सिम्प्लिफिकेसन अफ सर्ड। र यसमा हामी जोड र घटाउ, गुणन र भागको नियमहरू पढ्नेछौँ। सो जोड र घटाउको नियममा चाहिँ, जोड र घटाउको नियममा जोड र घटाउको एउटै नियम हुन्छ र गुणन र भागको एउटै नियम हुन्छ। सो जोड र घटाउमा के नियम छ भने सर्डको क्रम तथा मूल चिन्हभित्र परिमाण सेम भएमा, परिमाण उही भएमा, परिमाण उही सेम, परिमाण सेम भएमा जोड्न वा घटाउन सकिन्छ, जोड्न वा घटाउन सकिन्छ। यो हाम्रो जोड र घटाउको एउटा नियम भयो। जस्तै यसको इक्जाम्पलमा √2 प्लस 5 √2, हेर्नुहोस् त क्रम कति छ? 2 छ, क्रम 2 छ र मूल चिन्हभित्र के छ? मूल चिन्हभित्र 2 छ, सेम छ है। मूल चिन्हभित्र पनि परिमाण सेम हुनु पर्यो र अर्डर पनि के छ? 2 छ। सो यसलाई जोड्न र घटाउन सकिन्छ। कसलाई जोडेर घटाउन सकिन्छ? कोफिसिएन्ट 3 र 5 भनेपछि 3 प्लस 5 अनि यो रुट चिन्हभित्र भएको परिमाणलाई एउटा लेख्ने भनेपछि 8। अब घटाउको लागि हेर्नुहोस् त यसमा के छ भने हाम्रो रुट चिन्हभित्र भएको परिमाण सेम छ, परिमाण सेम छ र अर्डर पनि के छ? 3 छ। सर्डको क्रम कति छ? 3 छ। सो यसलाई घटाउन सकिन्छ केलाई? कोफिसिएन्टलाई। 5 माइनस 2 √3 हाम्रो यो भयो एन्सर। भनेपछि यो भयो हाम्रो जोड र घटाउको नियम। अब 2 नम्बरमा हामी गुणन र भाग, गुणन र भागको नियम के छ? गुणन र भागमा के छ? गुणन र भागमा सर्डहरूको गुणन गर्दाखेरि क्रम एउटै हुनुपर्छ। सर्डहरूको क्रम एउटै भएमा गुणन वा भाग गर्न सकिन्छ, भाग गर्न सकिन्छ, गुणन वा भाग गर्न सकिन्छ। मूल चिन्हभित्र भएको परिमाण, मूल चिन्हभित्र भएको परिमाण सेम वा फरक पनि हुन सक्छ, जुन भए पनि गुणन र भाग गर्न सकिन्छ। परिमाण फरक वा उही हुन सक्छ, उही पनि हुन सक्छ, उही पनि हुन सक्छ, हुन सक्छ। यसमा चाहिँ गुणन र भागमा के छ भने मात्र अर्डर के हुनु पर्यो? सेम हुनु पर्यो। सर्डको के हुनुपर्छ? क्रम चाहिँ सेम हुनुपर्छ। जोड र घटाउमा के हुनुपर्छ? अर्डर पनि सेम, अर्डर पनि सेम, अर्डर पनि सेम र मूल चिन्हभित्र भएको परिमाण पनि के हुनुपर्छ? मूल चिन्हभित्र भएको रुटभित्रको भ्यालु पनि सेम हुनुपर्छ। अब हामी यसको एक्सर्साइजमा जाउँ। 9.2, एक्सर्साइज 9.2, 1 नम्बरको प्रश्न, सरल गर्नुहोस्, सरल गर्नुहोस्। 1 नम्बरमा सरल गर्नुहोस्। ए नम्बरमा 4 √2 5 मूल चिन्हभित्र 2 र 7। अब यसमा हेर्नुहोस् त यो के छ? जोड छ। यसलाई कसरी जोड्न सकिन्छ भने यहाँ अर्डर हेर्नुपर्छ। यसमा अर्डर सबैको के छ? √2 छ है। अर्डर केही छैन भने 2 मान्नुपर्छ। यसमा अर्डर सबैमा 2 छ र मूल चिन्हभित्र रुटभित्र पनि सबै के छ? भ्यालु 2 नै छ। भनेपछि यसलाई जोड्न र घटाउन सकिन्छ। सोल्युसन। अब केलाई जोड्न र घटाउन सकिन्छ भने कोफिसिएन्टलाई, अगाडिको भ्यालुलाई 4 प्लस 5 प्लस 7, रुटभित्रको परिमाण सेम छ। अब 7 5 12 4 16, 16 यो भयो हाम्रो एन्सर, यो हाम्रो एन्सर भयो। त्यस्तै एउटा फेरि एक्जाम्पल 25 रुटको अर्डर 7, मूल चिन्हभित्र 192, 45 7 192, 20 192। यहाँ के छ? मूल चिन्हभित्र के छ? सेम छ, 192 छ। अनि अर्डर के छ? 7 7, सबैको रुटको अर्डर के छ त? सर्डको अर्डर 7 छ। सो 25 192 प्लस रुट 7 192 प्लस 20 रुट 7 192। ओके, अब यसलाई चाहिँ 25 प्लस 45 प्लस 20 अर्डर 7 मूल चिन्हभित्र 192। अब कति छ? 25 45 कति हुन्छ? 70 20 90 90। यो भयो हाम्रो एन्सर। यो भयो जोडको नियमबाट। यो नम्बर 2 मा पनि सरल गर्नुहोस्, सरल गर्नुहोस्। यसमा ए नम्बर रुटभित्र 45 245 माइनस 245 माइनस 500 प्लस 625। यो हाम्रो प्रश्न रहेको छ। अब यसको सोलुसन हेर्नुहोस् त, अर्डर सेम छ, अर्डर सेम छ तर मूल चिन्हभित्र भएको भ्यालु के छ? फरक छ परिमाण। सो यसलाई जोड्न वा घटाउन सकिँदैन। सर्वप्रथम यसलाई के गर्नुपर्छ भने मूल चिन्हभित्र भएको परिमाणलाई सेम बनाउनु पर्छ। अब 45 को लस एलसिएम 3 ले 15 3 45 5 3 15 भनेपछि 45 को लस कति भयो? 3 गुणे 3 गुणे 5 प्लस अब 245 को, अब 245 को एलसिएम गर्दाखेरि 5 ले 5 को 20 5 नम्बर 45 भनेपछि 7 7 7 49 अनि 5 इन्टु 7 इन्टु 7। अब 500 को यो रफ छ, यो रफ साइडमा गरौँ, रफ 500 को कतिले? 2ले 250 250, फेरि 2ले 125, 5ले 25 5 125, 5 25 भनेपछि कति? 2 गुणे 2 3वटा 5, 3वटा 5 प्लस 625 को, 625 मा के हुन्छ? 4वटा 5, 4वटा 5। अब हेर्नुहोस् अर्डर कति छ? 2 छ, अर्डर 2 छ, अर्डर 2 छ भने दुईवटा भित्र सेम भयो भने एउटा नै निकाल्न सकिन्छ। अब हेर्नुहोस् त 3 को स्क्वायर इन्टु 5, ओके, प्लस 7 को स्क्वायर इन्टु 5 माइनस 2 को स्क्वायर 5 को स्क्वायर इन्टु 5 प्लस 5 को स्क्वायर 5 को स्क्वायर, चारवटा 5 छ। अब स्क्वायर भएकोलाई बाहिर निकाल्ने, सो 3 root 5 plus 7 root 5 minus 5 2 जा 10 रुट 5 5 25। ओके, अब जोड्न वा घटाउन सकिन्छ, जोड्न वा घटाउन सकिन्छ भनेपछि 7 3 10, 7 3 10 रुट 5 माइनस 5 प्लस 25। अब यो प्लस माइनस सेम छ, सो 0 25, हाम्रो के भयो? 25 एन्सर भयो। ओके, अब नेक्स्ट क्वेसन 3 नम्बरको गुणन गर्नुहोस्, गुणन गर्नुहोस्। गुणनमा ए नम्बरको 2 5। हेर्नुहोस् त यसको सोलुसन, रुटभित्र परिमाण फरक भए पनि यदि अर्डर सेम छ भने, अर्डर सेम छ भने, क्रम सेम छ भने गुणन वा भाग गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त अर्डर सेम छ, 2 छ, 2 छ, सो यसलाई के गर्न सकियो? गुणन गर्न सकियो। 2 इन्टु 5 भनेपछि 10। ओके, यो भयो अर्डर सेम भएको रुटभित्र परिमाण फरक भए पनि। अब यदि अर्डर सेम छैन भने त्यसले कसरी गुणन गर्ने? अर्डर सेम छैन भने गुणन कसरी गर्ने? अर्डर सेम छैन भने गुणन कसरी गर्ने?
हेर्नुहोस्, यसमा 3 अर्डर छ, यसमा 2 छ। अब यसको गुणन कसरी गर्ने? यसको गुणन कसरी गर्ने? यसको गुणन गर्दाखेरि यहाँ हेर्नुहोस् त, यसको अर्डर छ 2 र यसको 3 भनेपछि 3 र 2 को एलसिएम लिनुहोस्। 3 र 2 को एलसिएम कति हुन्छ? 3 2 जा 6, 6 आयो एलसिएम, हाम्रो एलसिएम 6 आयो। ओके, एलसिएम 6 छ। अब यसलाई सोलुसन गर्दाखेरि यो 3ले 6मा भाग गर्दाखेरि कति आउँछ? 2, 3 2 जा 6। अब 2 2 को पावर 2 इन्टु, अब यहाँ के छ 2 इन्टु भनेपछि यो 2ले यहाँ के छ 2 छ, सो 2ले 6मा भाग गर्दाखेरि कति हुन्छ? 3, 2 3 जा 6, 2 को पावर 3। अब 3 2 जा 6, 4 इन्टु 6 8। अब हेर्नुहोस् त, अर्डर सेम भयो। अर्डर सेम भएपछि परिमाण मूल चिन्हभित्र भएको भनेपछि रुटभित्र भएको परिमाण फरक भए पनि गुणन गर्न सकिन्छ। सो 6 4 इन्टु 8, 8 चौको 32, हाम्रो 32 आयो एन्सर। 4 नम्बर सरल गर्नुहोस्। ए नम्बर 3 रुटभित्र 18 इन्टु 2 12। यहाँ हेर्नुहोस् त, अर्डर सेम छ। अर्डर सेम छ भने के गर्न सकिन्छ? गुणन गर्न सकिन्छ, बाहिरको बाहिर भित्रको भित्र। So solution 3 into 2, order same छ 18 इन्टु 12, 3 2 जा 6। अब यो 18 कति हुन्छ? 2 इन्टु 3 इन्टु 3, 9 दुना 18, 12 को 2, 4 3 12। ओके, अब यसलाई निकाल्नुहोस्, यो निस्किन्छ र यो निस्किन्छ भनेपछि 3 इन्टु 2 इन्टु बाहिरको यो 6 छँदैछ, भित्र कति रह्यो बाँकी? 2 इन्टु 3 6, 6 6 6 दुना 12, के अरे 6 6 36 भनेपछि 36। यो भयो हाम्रो एन्सर। अब अर्को प्रश्न 27 रुट 24 भाग 9 12। हेर्नुहोस् त, यो भागको छ, भाग र गुणनको नियम के छ? सेम छ। यदि रुट सेम छ भनेपछि अर्डर सेम छ भने हामी गुणन वा भाग गर्न सकिन्छ, यदि मूल चिन्हभित्र भएको परिमाण फरक भए पनि। सो सोलुसन 27 रुट 30 9, यसलाई भाग गर्दाखेरि 9 बाई 24, 9 तिया 27, 3 आयो, अनि रुटभित्रको भाग गर्न सकिन्छ। तल के छ? 12 छ, 12 12 दुगुनी 24। सो 3 रुट कति भयो? 2। हाम्रो यो भयो answer. Thank you so much.